साहित्य भनेको त कस्तो कुरा हो भने साहित्य भनेको एउटा सीमित क्षेत्र होइन, असीमित क्षेत्र हो साहित्य भनेको। साहित्यमा सबै कुरा छ। यो सारा संसार कसरी चलिरहेको छ भन्ने कुरा पनि साहित्यबाटै बुझ्ने हो। यो सारा जीवन र जीवन कसरी चलिरहेको छ, जीवनलाई अझ कसरी अघि बढाउनु पर्छ भन्ने कुरा पनि साहित्यबाटै बुझ्ने हो। र त्यसभन्दा बाहेक साहित्य भनेको कुनै एउटा कविता मात्रै लेख्ने, कथा मात्रै लेख्ने, निबन्ध मात्रै लेख्ने, नियात्रा मात्रै लेख्ने, उपन्यास मात्रै लेख्ने कुनै विधागत कुरा मात्रै होइन।
साहित्यको दायरा फराकिलो छ।
एकदमै फरक छ।
हजुर।
त्यसमा विज्ञान पनि छ, गणित पनि छ, भूगोल पनि छ, इतिहास पनि छ, समाजशास्त्र सबै कुरा छ। त्यसलाई तपाईँले कुन शैलीमा प्रस्तुत गर्नुहुन्छ र त्यसमा कुन विषयमा तपाईँ प्रस्तुत गर्नुहुन्छ त्यो कुरा हो। र तर समग्रमा के हो भने साहित्य भनेको समाजलाई, मान्छेलाई, जीवनलाई, यो सारा प्रकृतिलाई कसरी परिचालन गरेर यसमा भएका स्रोत साधनलाई अझ बढी यो सारा प्राणीको लागि हित हुने गरी चलाउने भन्ने कुरा एउटा लेखिदिने कुरा हो, एउटा लिपिबद्ध गरिदिने कुरा हो। त्यसले गर्दा के हो भने साहित्य भनेको त्यसलाई एउटा समाजको हित, मान्छेको हित, प्राणीको हित र यो सारा संसारको पनि हित हुने काममा के हो भन्ने कुरो लेख्ने कुरा हो। र यो सारा संसारका रहस्यहरूलाई उजागर गर्ने काम पनि साहित्यले नै गर्छ। त्यसो भएको हुनाले यो एउटा विराट र विस्तृत क्षेत्र हो साहित्य।